नमस्कार, म महानन्द ढकाल, मेरो बसाइ कोहलपुर छ। केही वर्षदेखि साहित्यका विभिन्न विधाहरूमा कलम चलाउँदै आएको छु। गजल लेख्छु, मुक्तक लेख्छु, कथाहरू लेख्छु, उपन्यास पनि छ मेरो। साहित्यमा निरन्तर रूपमा लागिरहेको छु। आज केही रचनाहरू सुनाउन मन लागेको छ। सबैभन्दा पहिला म मुक्तकहरू सुनाउनेछु, त्यस पछाडि गजलहरू सुनाउनेछु र आज कविता पनि मैले सुनाउनेछु। पहिला चाहिँ म मुक्तकबाट सुरु गर्छु। कहिले घाम कहिले पानी मेरो जिन्दगानी, कहिले घाम कहिले पानी मेरो जिन्दगानी, थोरै जित धेरै हानि मेरो जिन्दगानी। कहिले घाम कहिले पानी मेरो जिन्दगानी, थोरै जित धेरै हानि मेरो जिन्दगानी। आजभोलि छानी छानी परीक्षण गरिँदैछ, आजभोलि छानी छानी परीक्षण गरिँदैछ, प्रयोगशाला मानी मानी मेरो जिन्दगानी, प्रयोगशाला मानी मानी मेरो जिन्दगानी। त्यसै गरी अर्को मुक्तक म यहाँहरूलाई सुनाउन चाहन्छु। हामी हाम्रो शान बोकेर हिँडेका छौँ, जहाँ जान्छौँ पहिचान बोकेर हिँडेका छौँ, शिर नझुकाउनु हामीले सिकेको यति हो, श्रद्धाले पुर्खाको योगदान बोकेर हिँडेका छौँ, श्रद्धाले पुर्खाको योगदान बोकेर हिँडेका छौँ। यी अर्को एउटा मुक्तक, गीता बाइबल कुरान उस्तै उस्तै लाग्छ, येशू अल्लाह भगवान उस्तै उस्तै लाग्छ। गीता बाइबल कुरान उस्तै उस्तै लाग्छ, येशू अल्लाह भगवान उस्तै उस्तै लाग्छ। रङ जात र धर्मलाई कसले बाँड्यो खोइ कुन्नी, रङ जात धर्मलाई कसले बाँड्यो खोइ कुन्नी, मलाई त हरेक इन्सान उस्तै उस्तै लाग्छ, मलाई त हरेक इन्सान उस्तै उस्तै लाग्छ। यसरी मुक्तकहरू लेखिराखेको छु र अहिले पछिल्लो समयमा साहित्यका विभिन्न बहसहरू देखिएका छन्। अब साहित्य कस्तो हुनुपर्ने भन्ने विषय पनि अहिले उठिरहेको छ। अब मलाई कस्तो लाग्छ भने साहित्य भनेको सबैको लागि लेखिनुपर्छ र जो बोल्न सक्दैनन्, जसको आवाजहरू सम्बन्धित ठाउँमा पुग्दैन, त्यस्ता व्यक्तिहरूको लागि लेखिनुपर्छ जस्तो लाग्छ। अर्थात् भनौँ भैँ मान्छेहरूको लागि जो चाहिँ भैँबाट उठ्न सकेका छैनन्, आवाज लिएर उठ्न सकेका छैनन्, आफ्नो लागि आफै चाहिँ बोल्न सकिरहेका छैनन्, त्यस्तो मान्छेहरूको लेख्नुपर्छ। र त्यो लेखिएको साहित्य समाजलाई केही न केही योगदान दिने खालको हुनुपर्छ। मनोरञ्जनलाई मात्रै साहित्य मान्नु हुँदैन र मनोरञ्जन भन्ने आफ्नो ठाउँमा छ, मनोरञ्जनका विभिन्न पाटाहरू छन्, त्यो रमाइलो गर्ने ठाउँ अर्को ठाउँ होला, तर शब्दलाई चाहिँ रमाइलोको रूपमा चाहिँ लिनुहुन्न, साहित्यलाई अलिक गम्भीर तरिकाले लिनुपर्छ र गम्भीर पाठकहरूले गम्भीर साहित्य चाहिँ मन पराउँछन्। त्यसैले पनि साहित्य चाहिँ एउटा गम्भीर विषय हो, गम्भीर विषयवस्तुलाई पनि उठाउनुपर्छ र दबिएका विषयवस्तुहरूलाई पनि उठाउनुपर्छ जस्तो लाग्छ साहित्य। र पछिल्लो समयमा अब लेख्नेहरूले जे पनि लेखेका छन् त्यो पनि किताबहरू प्रशस्त मात्रामा प्रकाशित भएका छन्। अहिले हेर्नुपर्छ, अहिले त मिडियाले अथवा फेसबुकहरूले सामाजिक सञ्जालहरूमा हामी दैनिक जसो किताबहरू विमोचन भएको पनि देख्छौँ र लेख्नेहरूले के लेखेका छन् भन्नुभन्दा पनि अब कस्तो चिज आएको छ भन्ने किसिमबाट त्यस्ता कुराहरूमा चाहिँ अलिकति बढी पढ्ने, देख्ने, हेर्ने गर्नुपर्छ जस्तो लाग्छ। एउटा गजल यहाँहरूलाई सुनाउन चाहन्छु। कहाँ हिँडेको होला यो गाडी इमान बोकेर, कहाँ हिँडेको होला यो गाडी इमान बोकेर, देश बोक्नेहरू पस्दैछन् खाडी इमान बोकेर। कहाँ हिँडेको होला यो गाडी इमान बोकेर, देश बोक्नेहरू पस्दैछन् खाडी इमान बोकेर। यो गजलको थोरै चाहिँ यो पृष्ठभूमि बाँध्न चाहेँ मैले देखिरहेको थिएँ मान्छेहरू त्यो गाडीमा पनि माथि हुटमा पनि बसेर पुरा झोला बोकेर इन्डियातिर जाँदै गरेको, नेपालको बाटो हुँदै यसरी गइराखेको मैले देखिराखेको थिएँ। अनि त्यो देखिराख्ने क्रम सँगसँगै त्यस पछाडि एयरपोर्टमा हेऱ्यो मान्छेहरूको भिडभाड, अन्तर्राष्ट्रिय क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ विदेश जानेहरूको भिडभाड यस्तो चाहिँ देखिराखेको बेलामा मलाई सबै मान्छेहरू गर्न सक्ने युवाहरू त अहिले विदेशतिर पलायन भइराखेको छ। अब यो गाडीले, यो प्लेनले पुरै म गर्न सक्छु, म गर्छु भन्ने मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरू अहिले विदेशिन परेको छ। त्यही कुराले मलाई चाहिँ अलिकति टच गर्यो, छोयो। त्यस पछाडि चाहिँ लेखेको गजल हो, मैले पछिल्लो समयमा लेखेको गजल हो यो। कहाँ हिँडेको होला गाडी इमान बोकेर, देश बोक्नेहरू पस्दैछन् खाडी इमान बोकेर, आगो बोकेर हिँड्नेहरू डाँडो काटिसके, आगो बोकेर हिँड्नेहरू डाँडो काटिसके, देश बोक्नेहरू पस्दैछन् खाडी इमान बोकेर, आगो बोकेर हिँड्नेहरू डाँडो काटिसके, पानी बोकेर हिँड्नेहरू परे पछाडि, इमान बोकेर कहाँ हिँडेको होला गाडी, इमान बोकेर देश बोक्नेहरू पस्दैछन् खाडी, इमान बोकेर सभ्यता संस्कार संस्कृति खै कता हराए, सभ्यता संस्कार संस्कृति खै कता हराए हराए, सभ्यता संस्कृति र संस्कार खै कता हराए हराए, उदास छन् दौरा सुरुवाल र साडी, इमान बोकेर उदास छन् दौरा सुरुवाल र साडी, इमान बोकेर देश बोक्नेहरू पस्दैछन् खाडी, इमान बोकेर थिति छोडेका नेताहरू देख्छु मञ्चमा अतिथि, थिति छोडेका नेताहरू देख्छु मञ्चमा अतिथि, थिति छोडेका नेताहरू देख्छु मञ्चमा अतिथि, कोही त रोक खाने भए देश बाँडी, इमान बोकेर आँखा लोलाई धड्कन कमजोर सुनिन्छ, आँखा लोलाई धड्कन कमजोर सुनिन्छ, आँखा लोलाई धड्कन कमजोर सुनिन्छ, बसेको छु समातेर देशको नाडी, इमान बोकेर कहाँ हिँडेको होला गाडी, इमान बोकेर देश बोक्नेहरू पस्दैछन् खाडी, इमान बोकेर फुल फुल्ला बास्ना चल्ला यस्तै यस्तै सोचियो, फुल फुल्ला बास्ना चल्ला यस्तै यस्तै सोचियो, हुँदै नहुने भयो ऐजरू नफाडी, इमान बोकेर देश बोक्नेहरू पस्दैछन् खाडी, इमान बोकेर कहाँ हिँडेको होला गाडी, इमान बोकेर। त्यसै गरी अर्को गजल यहाँहरूको माझमा, जिन्दगीको लगाउ दाउ विचार गरेर मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, जिन्दगीको लगाउ दाउ विचार गरेर मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, संसार हेर्न सकिन्छ बरु मचान चढेपछि, संसार हेर्न सकिन्छ बरु मचान चढेपछि, संसार हेर्न सकिन्छ बरु मचान चढेपछि, हेर्न सिक मनको घाउ विचार गरेर मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, फुल फाल पत्थर फाल वा जेसुकै फाल, फुल फाल पत्थर फाल वा जेसुकै फाल, फुल फाल पत्थर फाल वा जेसुकै फाल, आँखामा छ सिङ्गो तलाउ विचार गरेर मरेर बाँच्ने बाटो समाऊ विचार गरेर, तिमी को हौ के गर्दैछौ हेर्दैछ यो दुनियाँ, तिमी को हौ के गर्दैछौ हेर्दैछ यो दुनियाँ, पीडामाथि मलम लगाऊ विचार गरेर, आँखामा छ सिङ्गो तलाउ विचार गरेर, आउँदा जस्तै जाँदा पनि रित्तै जानुपर्छ, आउँदा जस्तै जाँदा पनि रित्तै जानुपर्छ, आउँदा जस्तै जाँदा पनि रित्तै जानुपर्छ, गाउँ बनाऊ सहर सजाऊ विचार गरेर, गाउँ बनाऊ सहर सजाऊ विचार गरेर, गाउँ बनाऊ सहर सजाऊ विचार गरेर, जिन्दगीको लगाउ दाउ विचार गरेर मरेर बाँच्ने बाटो समाऊ विचार गरेर। अब यो पछिल्लो समय गजल लेख्नेहरूको सङ्ख्या तुलनात्मक रूपमा चाहिँ अलिक बढी नै छ। धेरै ठाउँमा गजलहरू लेखिराख्नु भएको छ र अहिले पछिल्लो समयलाई हेर्दाखेरि गजल कस्तो हुने के हुने भन्ने बहस पनि आइराखेको छ। गजल गीत पनि हो, गजल कविता पनि हो, दुइटै चिजहरू गजलभित्र हुन्छ। गीतको सौन्दर्यता पनि गजलमा भेटिन्छ, कविताको भाव पनि चाहिँ गजलमा भेटिन्छ। त्यसैले गजलले दुइटै पक्षहरू समातेको हुनाले ज्ञात्मक हुनु त जरुरी छ नै, ज्ञात्मक हुनुपर्छ नै। अब एउटा गजलमा कस्तो बहस पनि छेडिएको छ भने गजल बहरमा लेख्नुपर्छ, गैर बहर भएका चाहिँ गजलहरू हुँदैनन् भन्ने केही साथीहरूको त्यो पनि देखिन्छ, विभिन्न ठाउँमा उहाँहरूले लेखिराख्नु भएको छ। तर मलाई के लाग्छ भने लेख्नेहरूले लेख्नुपर्छ, लेख्ने हो। कसैले बहरमा मात्रै लेख्नुहुन्छ, कसैले गैर बहरमा लेख्नुहोला। तर जस्तो हिन्दीमा उर्दूमा हेर्ने हो भने पनि गजल गाउनेहरू पनि हुनुहुन्छ, वाचन गर्नेहरू पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ। जस्तै नेपाली गजल लेख्नुमा पनि त्यो परम्परा छ। त्यसैले गजल लेख्नेहरूले आफूलाई जुन सजिलो लाग्छ त्यही परम्परा चाहिँ धान्नुपर्छ जस्तो लाग्छ। आधुनिक गजलमा भाव पक्षलाई पनि हेर्नुपर्छ, लयात्मकतालाई पनि हेर्नुपर्छ र संरचना त गजलको संरचना अन्तर्गत रहेर चाहिँ लेख्नुपर्छ नै। आफूलाई कस्तो मनपर्छ त्यस्तै लेख्नुपर्छ। यो उपयुक्त हो, यो अनुपयुक्त हो। अब जस्तो बहरमा मात्रै लेख्नेले चाहिँ स्वनिर्मित बहरमा लेख्नेहरूलाई चाहिँ तिरस्कार गर्ने त्यस्तो गर्नु चाहिँ हुँदैन। गजल चाहिँ गजल नै हो। गजल जसरी सजिलो लाग्छ, जुन भाव बोकेर जान सक्छ, जसले चाहिँ सबैको मन छुने हुन्छ, त्यो त्यसरी लेख्दा चाहिँ केही फरक पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले यसमा गजलकै विषयमा यति धेरै विवाद गर्नुपर्ने जरुरी पनि मैले देख्दिनँ। गजलहरू थुप्रै लेखिएका छन्। अहिले त गजललाई सम्मानित रूपमा पनि हेर्ने गरिएको छ। त्यसैले पनि गजल को अहिले विगतमा भन्दा अहिले राम्रो चाहिँ भइराखेको छ। फेरि अर्को गजल यहाँहरूलाई सुनाउन चाहन्छु। केही खोलाले सिकायो, केही बगरले सिकायो, केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्, मान्छेहरू यति धेरै बेइमान पनि हुँदा रहेछन्। थोरै गाउँले सिकायो, धेरै सहरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। फुल बनेर मुस्कुराऊ भनेदेखि बगैँचाले, फुल बनेर मुस्कुराऊ भनेदेखि बगैँचाले, फुल बनेर मुस्कुराऊ भनेदेखि बगैँचाले, खराबभित्र असल रोज्न नजरले सिकायो। फुल बनेर मुस्कुराऊ भनेदेखि बगैँचाले, खराबभित्र असल रोज्न नजरले सिकायो। थोरै गाउँले सिकायो, धेरै सहरले सिकायो, को कोलाई के केले खोइ के के सिकायो सिकायो, को कोलाई के केले खोइ के के सिकायो सिकायो, मलाई मुस्कुराउन तिम्रो नजरले सिकायो, खराबभित्र असल रोज्न नजरले सिकायो। आऊ सँगै हाँसौँ र हँसाउँ यो दुनियाँलाई पनि, आऊ सँगै हाँसौँ र हँसाउँ यो दुनियाँलाई पनि, मरेर बाँच्न हरेक अक्षर अक्षरले सिकायो, मरेर बाँच्न हरेक अक्षर अक्षरले सिकायो। केही खोलाले सिकायो, केही बगरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो, जिन्दगी जिउनुको मजा सफरले सिकायो। अब यस्तो छ, जस्तो समालोचना कस्तो हुनुपर्ने भन्ने विषयमा पनि विभिन्न बहसहरू चलिराखेका छन्। अब लेख्ने मान्छेले लेख्ने हो, समालोचकहरूले आफ्नो धर्म निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो समय के छ भने समालोचनामा पनि अलिकति पैसासँग दाँजेर हेर्ने गरिएको छ। कसैले पैसा दियो भने त्यो समालोचना गहिरिएर समालोचना लेखिदिने, अनि त्यो दिएको मान्छेहरूलाई चाहिँ यो भन्दा राम्रो अरू कसैले पनि लेखिएको छैन, यो एकदमै उत्कृष्ट छ भनेर भनिदिने, कसैलाई चाहिँ चित्त बुझेको छैन त्यसलाई जस्तो मन लाग्यो त्यसै लेखिदिने, त्यस्तो पनि त्यो परिपाटी देखिएको छैन। त्यो एउटा समालोचकले गर्ने चाहिँ त्यो कार्य होइन जस्तो लाग्छ मलाई। त्यो वास्तवमा कुनै लेखकले कुनै पनि विषयवस्तु समातेर लेखेको हुन्छ, उसले जुन विषयवस्तु समातेर लेखेको हुन्छ त्यो विषयवस्तुमा ऊ कतिसम्म गहिराइमा जान सक्यो, त्यो विषयवस्तु कति उठान गर्न सक्यो, त्यो विषयवस्तुले पार्ने प्रभाव के के हुन सक्छन्, त्यसले समाजमा छोड्ने चाहिँ सन्देश के हो जस्ता कुराहरूलाई हेरेर चाहिँ समालोचना गर्नुपर्छ जस्तो लाग्छ मलाई। र गुण र दोष चाहिँ केलाउनुपर्छ, किनभने दायाँ हात र बायाँ जस्तो शरीरमा दायाँ हात र बायाँ हातको उत्तिकै महत्त्व हुन्छ, त्यसै गरी समालोचनाको पनि उत्तिकै महत्त्व हुन्छ। बराबरी रूपमा हेर्नुपर्छ, कति गुण छन् यसका, कति दोषहरू छन्, र गुणहरूलाई चाहिँ प्रष्ट पार्ने र दोषहरूमा चाहिँ यसमा सुधार गर्ने पक्षहरू समेत देखाउन सकियो भने कसैको समस्या मात्रै देखाएर समालोचना हुन्छ जस्तो लाग्दैन मलाई। समालोचना देखाइसकेपछि त्यो समालोचनामा जुन यो समस्या छ, यो समस्यालाई यसरी चाहिँ निराकरण गर्न सकिन्छ, यो समस्याको समाधान यसरी हुनसक्छ, अथवा तपाईँको कृतिमा यो कमजोरी छन्, यो कमजोरीलाई यसरी गर्नुभएको भए हटाउन सकिन्थ्यो भनेर सुझावसहित त्यसरी दिन सक्यो भने त्यो समालोचना उपयुक्त हो जस्तो लाग्छ। यो तपाईँको राम्रो पक्ष छ, यो नराम्रो पक्ष छ भनेर चाहिँ नराम्रा पक्षहरू मात्रै देखाइदियो, तर ती नराम्रा पक्षहरूलाई मिलाउने कुरा चाहिँ देखाउन सकेन भने त्यो उपयुक्त किसिमको समालोचना होइन। त्यसैले समालोचकले यी कुराहरूलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अहिले मैले जति पनि समालोचनाहरू भेटाइराखेको छु त्यसमा के देखिन्छ भने यो राम्रो पक्ष चाहिँ केही उल्लेख गरेको देखिन्छ, अनि नराम्रो पक्ष यो नराम्रो भयो, त्यो नराम्रो भयो, ऊ नराम्रो भयो भनेको चाहिँ देखिन्छ। तर त्यो नराम्रोलाई राम्रो बनाउने के त? लेखकले राम्रो बनाउनु तपाईँले यो एङ्गलबाट जानुहोस्, यो चाहिँ भयो भने राम्रो हुनसक्छ भनेर त भन्न त सक्नु पऱ्यो नि। अब एउटा कुरा चाहिँ के पनि हो जस्तो लाग्छ भने मलाई, जस्तो मुनामदन महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो र मुनामदनको विषयमा थुप्रै समालोचना आए। मुनामदनै समातेर पिएचडी पनि गर्नुभयो, तर त्यही पिएचडी गर्ने मान्छेले मुनामदन चाहिँ लेख्न सक्नुहुन्न। त्यसैले सर्जकले लेखेका कुराहरू त्यो महत्त्वपूर्ण कुरा हो, सर्जकले लेख्ने कुरा हो र उसले आफूले चाहिँ गम्भीर भएर लेख्नुपर्छ। समालोचनादेखि सर्जकहरू चाहिँ डराउन चाहिँ हुन्न, तर समालोचकले अलिकति गम्भीरतापूर्वक चाहिँ समालोचना गर्ने हो भने गुण दोष पत्ता लगाएर र दोषहरूलाई चाहिँ गुणमा कसरी परिवर्तन गर्न सक्नुहुन्छ भनेर चाहिँ सुझाव दिनु चाहिँ जरुरी छ, त्यो हुनुपर्छ। तर त्यो अहिले त्यति राम्रोसँग भइराखेको जस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो अवस्था चाहिँ छ। यहाँलाई एउटा कविता, पछिल्लो समय लेखेको कविता हो यो। मैले मेरो कविता लेखेँ भन्ने शीर्षकको कविता हो यो। मैले मेरो कविता लेखेँ। महोदय, चर्को नबोल्नुहोस्, सुस्तरी बोले पनि सुनिन्छन् कुराहरू, बिस्तारै बोले पनि बुझिन सक्छ भाषा र प्रष्ट हुन सक्छ आशय। महोदय, चर्को नबोल्नुहोस्, सुस्तरी बोले पनि सुनिन सक्छ कुरा, बिस्तारै बोले पनि बुझिन सक्छ भाषा र प्रष्ट हुन सक्छ आशय। तपाईँको आवाजमा किन मौलाइरहेको छ चिडचिडाट? चर्को बोल्न तपाईँले अहमले सिकाएको हुनुपर्छ। चर्को बोल्न तपाईँलाई तपाईँकै अहमले सिकाएको हुनुपर्छ, तपाईँकै पद प्रतिष्ठाले निम्ताएको हुनुपर्छ र दम्भ जन्माएको हुनुपर्छ शक्ति र सम्पर्कले। तपाईँलाई थाहा छ अहमको आयु धेरै हुँदैन। तपाईँलाई थाहा छ अहमको आयु धेरै हुँदैन, टिक्दैन लामो समय पद प्रतिष्ठा र अडिरहन सक्दैन दम्भ पनि शिखरमा। हुन त मान्छेको आयु कति नै हुन्छ र? तपाईँलाई थाहा छ अहमको आयु धेरै हुँदैन, टिक्दैन लामो समय पद प्रतिष्ठा र अडिरहन सक्दैन दम्भ पनि शिखरमा। हुन त मान्छेको आयु कति नै हुन्छ र? सुन्नुभएको होला फलेको हाँगो निहुरिन्छ जहिल्यै, तर हजुर त फल्न नपाउँदै झन् झन् ठडिँदै हुनुहुन्छ फुलेको बाँस झैँ। भुइँ हेर्न छोड्नुभयो हजुरले, झारपात देख्नुहुन्छ सबैलाई, झिँगा र भुसुना सम्झनुहुन्छ दुनियाँलाई। कतै तपाईँको चस्मामा दोष त छैन? कहाँ हरायो तपाईँको मह जस्तो महिमा? कहाँ हरायो तपाईँको मह जस्तो महिमा? सुन जस्ता सुनौला सपनाहरू कहाँ छुटे? गुराँस बन्ने चाहना पलास बनेर फुलेदेखि, माउरीको हुल छोडी झिँगासँग डुलेदेखि हजुरको रङ उडेको छ, छुटेको छ तपाईँको पैतालाबाट गन्तव्यको बाटो, कुहाएको छ दम्बले हजुरलाई, गनाउन थाल्नु भएको छ डुङ डुङती। हुन त झिँगा हिँड्ने बाटोमा कहाँ चल्छ र बास्ना? सगरमाथा चढेपछि झर्नुपर्छ फेदितिर, लट्टाइ छोडेको चङ्गा पनि फर्कन्छ जमिनतिरै, पाकेको फल बस्दैन सधैँ हाँगो समाएर। महोदय, धरातल एउटै हो, तपाईँको पनि मेरो पनि गन्तव्य एउटै हो, तपाईँको पनि मेरो पनि। बोलेर बाठो र दौडेर छिटो हुने भ्रममा, आँखामा आक्रोश र मनमा कलमस बोकेर खोइ कहाँसम्म पुग्ने होला दम्भको यात्राले, कसरी बाँच्नु होला र संसार हँसाएर। भुटिट्याउले सगर थामेको सम्झे झैँ संसार हाँक्ने ठेक्का हजुरको हुँदै होइन। टिट्याउले सगर थामेको सम्झे झैँ संसार हाँक्ने ठेक्का हजुरको हुँदै होइन। तपाईँले बोकेको पदले तपाईँलाई बोक्नै सक्दैन, तपाईँले उचालेको दम्बले तपाईँलाई उचाल्नै सक्दैन। महोदय, चर्को नबोल्नुहोस्, सुस्तरी बोले पनि सुनिन्छन् कुराहरू, बिस्तारै बोले पनि बुझिन सक्छ भाषा र प्रष्ट हुन सक्छ आशय। बरु आउनुहोस्, बरु आउनुहोस्, हातमा हात मिलाऊ र मिलाऊ पाइलामा पाइलाहरू, मुस्कुराएर बोल्न सकिन्छ नरम बोली, सुस्तरी बोले पनि सुनिन्छन् कुराहरू, बुझ्न सकिन्छ भाषा र प्रष्ट हुन सक्छ आशय। महोदय, चर्को नबोल्नु, सुस्तरी बोले पनि सुनिन्छन् कुराहरू, बिस्तारै बोले पनि बुझिन सक्छ भाषा र प्रष्ट हुन सक्छ आशय। बरु आउनुहोस्, हातमा हात मिलाऊ र मिलाऊ पाइलामा पाइलाहरू, मुस्कुराएर बोल्न सकिन्छ नरम बोली, सुस्तरी बोले पनि सुनिन्छन् कुराहरू, बुझ्न सकिन्छ भाषा र प्रष्ट हुन सक्छ आशय। एउटै पृथ्वीको, एउटै समाजको, एउटै सहरमा बसेर एउटै सपना देख्न सकिन्छ, सपनाहरू साझा बनाउन सकिन्छ। के तपाईँका कुनै सपनाहरू छैनन्? के तपाईँका कुनै सपनाहरू छैनन्? धन्यवाद। अहिले जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य भइसकेपछि लगभग 1.5 वर्षको समय त बितिसकेको छ, अब केही समय बाँकी छ र हामीले त्यहाँ विशेष गरी बाहिरबाट गएका अथवा उपत्यकाभन्दा बाहिर रहेका साथीहरूले सधैँ उठाउने कुरा प्रज्ञा सभामा हामीले उठाइराखेका छौँ। प्रज्ञा प्रतिष्ठान उपत्यकाभित्रको मात्रै होइन, यो विभिन्न ठाउँमा पुग्न सकिराखेको छैन, पुग्नुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ प्रज्ञा प्रतिष्ठान भनेर हामीले आवाज उठाइरहेका छौँ। अब त्यो अभियानमा पनि लगभग हामी लागिरहेका छौँ भनेर भन्नुपर्छ। किनभने अहिलेको कार्यक्रममा, अहिलेको बजेटमा उपत्यकाको लागि यतिवटा कार्यक्रम, त्यसभन्दा बाहिरका यतिवटा कार्यक्रम भनेर हामीले लगभग लगभग छुट्याइसकेका छौँ। त्यसै अनुसारको बजेटिङ पनि भएको छ। अब यद्यपि कस्तो रहेछ भने हामीले बाहिरबाट हेर्दाखेरि मैले जुन रूपले बुझेको थिएँ प्रज्ञा प्रतिष्ठानलाई, त्यहाँ गइसकेपछि अलि फरक चाहिँ मैले महसुस गरेँ। बजेट एकदम न्यून, एउटा गाउँपालिकाले दिने, एउटा नगरपालिकाले जति दिन्छ बजेट हुन्छ बजेट, त्योभन्दा एकदम न्यून रूपमा चाहिँ त्यहाँ बजेटिङ रहेको चाहिँ मैले पाएँ। अब त्यो थोरै रकमबाट धेरै कार्यक्रमहरू गर्नुपर्ने भएको हुनाले हामीले जुन आशा लिएका हुन्छौँ बाहिर बस्नेहरूले, त्यो आशा चाहिँ पुरा हुने चाहिँ देखि नै रहन्छ। त्यति हुँदाहुँदै पनि प्रज्ञा प्रतिष्ठानले मुख्य छुटेका विषयवस्तुहरू, गर्नै पर्ने विषयवस्तुहरू, लोप हुन थालेका भाषाहरू, हराउन थालेको सिर्जनालाई चाहिँ जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर लागिराखेको छ। त्यसको लागि चाहिँ पनि बजेटिङ गरिराखेको छ, छुट्याइराखेको छ। त्यसले गर्दाखेरि यो प्रयास चाहिँ छ, तर त्यो प्रयास गर्दा गर्दै पनि जति हुनुपर्थ्यो चाहिँ हुन सकिराखेको छैन। त्यसबाट पूर्ण सन्तुष्ट हुने अवस्था चाहिँ छैन। यो मुख्य कारण भनेको चाहिँ बजेटको कुरा हो, नीतिको भन्दा पनि बजेटको चाहिँ कुरा हो। अब थोरै जस्तै एउटा कार्यक्रम गर्न पर्यो, धनगढीमा कार्यक्रम गर्न पर्यो, त्यहाँबाट छुट्याइन्छ 1 लाख, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ छुट्याइन्छ। अब ल्याउने लाने मान्छेहरूदेखि लगायतका थुप्रै कुराहरूलाई गर्दाखेरि अब सरकारी पैसो भयो, त्यो सरकारी रकम भयो, सरकारी रकम गर्दा त्यसै अनुसार नर्म्समा बसेर काम गर्नुपर्ने, त्यो रकमले केही पनि हुने चाहिँ रहेनछ। त्यसले गर्दा पनि एउटा सामान्य गाउँपालिकामा बसेका अब भनौँ अथवा स्वतन्त्र रूपमा सञ्चालन भएका संस्थाहरूले जति राम्रो गर्न सकेका छन् त्यति चाहिँ त्यो रकमबाट प्रज्ञा प्रतिष्ठानले चाहिँ गर्न सकिराखेको छैन। त्यो समस्या चाहिँ देखिएको छ। तर त्यति हुँदाहुँदै पनि प्रज्ञा प्रतिष्ठानको काम भनेकै लोप हुन थालेका भाषाहरू, लोप हुन थालेका चाहिँ सिर्जनाहरू, त्यस्तामा चाहिँ अलिकति बढी खोजबिन गर्नुपर्छ र सम्बन्धित ठाउँमा चाहिँ कहाँ के छ भनेर चाहिँ त्यो पहल चाहिँ गर्नुपर्छ। त्यो कर्तव्य चाहिँ प्रज्ञा प्रतिष्ठानको हो, त्यसरी लाग्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ। त्यो खोजबिन पनि भइरहेको छ। लाग्छ राम्रै होला, हाम्रो प्रयास हो, प्रयास चाहिँ जारी छ। धन्यवाद।